आजको वचनको सेवामा मैले सेवा गर्ने चर्च र विश्वव्यापी रूपमा हामीलाई सुन्दै गर्नुहुने, हेर्दै गर्नुहुने हरेकलाई आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। हिजो हामीले गुड फ्राइडे मनायौँ र आज हामीले साप्ताहिक आराधनामा छौँ र आजको वचन चाहिँ हामीले येशू प्रभुको मरण, गडाई र पुनरुत्थानसम्म सम्बन्धित कुराहरू हामीले सुन्नेछौँ। विशेष गरी एउटा राम्रो दृष्टान्तबाट हामीले आजको वचन सुरु गर्छौँ। एउटा घरमा जुडुवा भाइ रहेछन् अनि पिता चाहिँ परदेशमा हुनुहुँदो रहेछ र त्यो जुडुवा भाइको अनुहार एउटै रहेछ, हाइट उस्तै रहेछ, लगभग मान्छेले को दाइ हो को भाइ हो भनेर छुट्याउन नसक्ने रहेछन्। अनि जुडुवा भए पनि सुरुमा आउने चाहिँ दाइ नै हुन्छ, पछि आउने चाहिँ भाइ नै हुन्छ। बाइबलमा एसाब र याकुब जस्तै एसाब अगाडि आयो तर याकुबले कुर्कुच्चा समातेर सँगै आएर ऊ भाइ भयो। त्यस्तै त्यो घरमा पनि दुई भाइ रहेछन्, तर ती दुई भाइको अनुहार सबै कुरा हाउभाउ मिले तापनि तिनीहरूको स्वभाव चाहिँ एकदमै फरक रहेछ। तिनीहरूको स्वभाव चाहिँ जमिन आसमानको फरक रहेछ। जेठो चाहिँ दाई अत्यन्तै विनम्र, एकदमै कृपालु र अत्यन्तै सहानुभूति प्रकट गर्ने, सहायता गर्ने, एकदमै राम्रो मान्छे आचरणको व्यक्ति रहेछ। अनि कान्छो चाहिँ ठिक उल्टो, एकदमै उपद्रव गर्ने, लड्ने, मारकाट गर्ने र एकदमै विध्वंस गर्ने खालको व्यक्ति रहेछ। एवं रीतले यी दुई भाइको जीवन चलिरहेको छ र दाई भाइ ठुलो भए। अब ठुलो हुँदै गर्दा उनीहरूका चाहना र इच्छा पनि ठुला ठुला हुँदै गए र अन्ततः त्यो कान्छो चाहिँले चोरी चपाटी गर्ने, लडाइँ झगडा गर्ने काम पनि बढाउँदै लग्यो र दाईले पनि इमान्दारी गर्नुपर्ने कुरा पनि बढाउँदै लगे। हेर्दा उनीहरूको रूप रङ्ग कसैले छुट्याउन सक्दैन थियो, तर उनीहरूको आचरणका कारण तिनीहरू दाई कि भाइ भनेर चिनिन्थे। जुन व्यक्तिले राम्रो काम गर्थ्यो भने त्यो चाहिँ दाई रहेछ भनेर बुझ्थे र जुन चाहिँ व्यक्तिले नराम्रो काम गर्थ्यो भने त्यो चाहिँ भाइ रहेछ भनेर प्राय मान्छेले बुझ्थे। तर घरमा चाहिँ को चाहिँ भाइ र को चाहिँ दाई भन्ने उनीहरूले आफूले छुट्याउन सक्थे। एवं रीतले यिनीहरूको जिन्दगी राम्रै चल्दै थियो। तर एक दिन अचानक भाइ चाहिँले एउटा मान्छेलाई मार्छ र त्यो मान्छेलाई मारेर ऊ भाग्दै गर्दा अनि ऊ रगतै रगतले लतपतिएको कपडासँगै ऊ प्रहरीबाट भाग्दै गर्दा ऊ आफ्नो ज्यान बचाउनका लागि आफ्नो घरतर्फ आउँछ। अनि जब घरभित्र पस्नै लाग्दा दाइले देख्छ उसको शरीरमा, भाइको शरीरमा रक्ताम्य छ शरीरभरि, अनि जताततै रक्ताम्य भएर आएको छ, हसाङ फसाङ दौडिँदै कराउँदै ऊ घरभित्र पसेको छ र भाइले भन्छ, दाइ मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई पुलिसले खोजिरहेको छ, मलाई पुलिसले समात्यो भने मलाई मृत्युदण्ड दिन्छ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर अनुनय विनय गर्छ। अनि दाइले विनम्रसँग सोध्छ, भएको के हो? अनि भाइले भन्छ, मैले अचानक एकजना व्यक्तिसँग लड्दै गर्दा ऊ मर्न पुग्यो र यसरी म चाहिँ प्राण बचाउन भागेँ र मलाई प्रहरीले खोजिरहेको छ। अन्तः दाइले बडो आफ्नो भाइप्रति टिठाउँछ, दया देखाउँछ र उसले देखाएको दया सँगसँगै अनि अब दाइले आफ्नो भाइलाई ठुलो प्रेम देखाउनका लागि उसले भन्छ कि यदि मैले भनेको तिमीले मान्यौ भने चाहिँ म तिमीलाई यो मृत्युदण्डबाट बचाउन सक्छु भनेर उसले आफ्नो भाइलाई भन्छ। यसो भन्दै गर्दा भाइलाई एउटा उत्साह जाग्छ अनि उसले भन्छ, म जुनसुकै काम पनि गर्न तयार छु, म जुनसुकै कुरा पनि सहन तयार छु, बस मलाई मृत्युदण्डबाट, मलाई यो सजायबाट मलाई बचाउनुहोस् दाई भनेर भन्दै गर्दा दाईले भन्छ, ल अहिले आऊ, यो कपडा खोला, यहीँ राख, हातखुट्टा धोउ नुहाउ र खाना खाएर बिस्तारामा सुत। तिमीले एउटा मात्रै काम गर कि यदि तिमीले यो काम गर्न सक्यौ भने म तिमीलाई बचाउन सक्छु। अनि भन्नुहोस् दाई के हो भनेर भन्दै गर्दा दाईले भन्छ, म जस्तै बाँच्नु, म जस्तै जिउनु, म जस्तै भएर तिमी बाँच। यदि म जस्तो भएर तिमी बाँच्यौ भने संसारको मान्छेले तिमीलाई छुट्याउन सक्ने छैन।
र तिमी बाँच्नेछौ। यदि प्रहरी नै आयो भने पनि म चाहिँ दाई हो भन, तिमी अब दाई बन, म चाहिँ अब भाइ बन्छु। यदि यसो भयो भने चाहिँ तिमी बाँच्छौ, नत्र भने तिमी बाँच्न सक्दैनौ भनेर उसले के दाजुले के बोलिरहेको छ उसको प्लान खासै उसलाई कुरो बुझिरहेको छैन कान्छो भाइले, तर उसलाई बाँच्नु छ प्रहरीबाट, मृत्युदण्डबाट, ऊ जेलबाट बाँच्नु छ ऊ। यसकारण दाइले जुनसुकै शर्त भने पनि उसले मान्छ, किनकि दाइले आफ्नो भाइलाई औधी प्रेम गर्थे र भाइले चाहिँ खासै दाइलाई वास्ता गर्दैनथे। दाइको आचरण एकदमै अर्कै थियो र भाइको आचरण एकदमै फरक थियो। एवं रीतले अनि भाइलाई खाना खुवाउँछ र बिस्तारामा सुताउँछ र ऊ मस्त निन्द्रामा पर्दै गर्दा भाइले अघि लगाएको रक्ताम्य कपडा लगाएर ऊ प्रहरी चौकीमा जान्छ। प्रहरी चौकीमा गएर दाइले भन्छ, मैले मारेको हो, फलाना व्यक्तिलाई मैले हानेको हो, मैले मारेको हो, अब यो जेल सजाय मेरै हुनपर्छ। अनि प्रहरीले यसो हेर्दा अनुहार पनि उही छ, जिउडाल पनि उही छ, बोली वचन पनि उही छ। अनि प्रहरीले पत्याए र एवं रीतले भाइको सम्पूर्ण सजायलाई दाइले बोकिदिन्छ र दाइलाई जेलमा भाइ भेट्न आउँछ, दाइ किन फर्केन भनेर बुझ्न जान्छ। त्यति बेला जाँदा भाइको कपडा फरक हुन्छ। अनि भाइले भन्छ, दाइ तपाईँले यो के गर्नुभएको, मैले अहिले आएर यहाँ बुझेँ भन्दा दाइले भन्नुहुन्छ, अब तिमी दाइ हो है, म चाहिँ भाइ हो। यो कुरा कसैले पनि चाल नपाओस्। यदि जुन दिन तिमी भाइ हो भन्ने तिमीले जब यी चाल पाउने छन् संसारको मान्छेले, मलाई यहाँबाट बाहिर निकाल्ने छन् र तिमी फेरि यहाँ आउनुपर्नेछ। यसकारण तिमी अबदेखि दाइ हो, अबदेखि तिमी भाइ भए पनि तिमी दाइ भएर बाँच र म चाहिँ भाइ भएर बाँच्छु। अनि आँखाभरि आँसु लिएर भाइ त्यहाँबाट बिदा भएर जान्छ र भाइको सम्पूर्ण जिम्मा यो दाइले बोकिदिन्छ। र केही समय जेलमा राखेपछि दाइलाई मृत्युदण्डको सजाय, जन्म कैदको सजाय सुनाइन्छ र एवं रीतले भाइको सम्पूर्ण दोष अपराध दाइले लिइदिन्छ। र अब भाइ दाइ भएर बाँच्छ। अब भाइ त दाइ, अब जेलमा भएको चाहिँ जुन चाहिँ दाइ हो त्यो दोष, भाइको दोष लिएर त्यहाँभित्र बसेको छ। हेर्दा सकल दुइटैको एउटै छ, हाइट एउटै छ, रूप एउटै छ, रङ्ग एउटै छ, कसैले पनि छुट्याउन सकेन कि आखिरमा कैदी र दोषी को हो भनेर। ती दुईजना दाइ र भाइलाई मात्रै थाहा छ कि कसले अपराध गरेको हो भनेर। अनि भाइलाई उसले जहिले पनि कन्भिन्स गरेको थियो, संसारको मान्छेले कहिले चाल नपाओस् कि तिमी भाइ हो भनेर। अब तिमी सधैँभरि दाइ भएर बस्नु, तिमी कहिल्यै भाइ नबन्नु। मैले जीवनमा जे जे राम्रो काम गरेँ, जस्तो मेरो आचरण थियो, जस्तो मैले निर्दोष जीवन बिताउँथेँ, तिमीले पनि अब ठिक उल्टो तिमीले निर्दोष जीवन बिताउनु पर्छ। जुन दिन तिमीले दोषी जीवन जिउन थाल्छौ, सबै संसारले भन्नेछन् यहाँ त गल्ती भयो भनेर, अनि तिमीलाई फेरि जेल हाल्नेछन्, तिमीलाई मृत्युदण्ड हुनेछ र मलाई बाहिर निकाल्नेछन्। यसकारण संसारमा कसैले पनि चाल नपाउने गरेर तिमी दाई भएर बाँच्नु, म चाहिँ भाइ भएर, किनकि तिम्रो दोष मैले लिएको छु, तिम्रो अपराध मैले कबुल गरेको छु। अब तिमी अपराधमा हिँड्न तिमीलाई सुहाउँदैन, अब पापमा हिँड्न तिमीलाई सुहाउँदैन, किनकि तिम्रो पापको ज्याला मैले चुकाएको छु। वास्तवमा यो घटनाले हामीलाई एउटा कुरातर्फ सङ्केत गरिरहेको छ, हाम्रो स्वभाव र परमेश्वरले तपाईँ र मलाई बनाउँदा उहाँको आफ्नै स्वभावमा बनाउनु भयो, हो कि होइन भन्नुहोस् त? यी उत्पत्ति 1 अध्यायको 26 पदमा उहाँले भन्नुभयो, आओ हाम्रै स्वभावमा हाम्रै प्रतिरूपमा मानिसलाई बनाऊ। आज परमेश्वरको स्वभाव हामीसँग छ र परमेश्वरको स्वभाव हामीमा भएको कारणले गर्दा मेरा सबै अपराधहरू मेरो जेठो दाइले बोकिदिनु भयो। आमेन।
मेरो जेठो दाइले बोकिदिनु भयो। किनकि बाइबलले भन्दछ, कलस्सी 1 अध्यायको 15 वचनमा लेखिएको छ, हाम्रो येशू तपाईँ र मेरो जेठो दाइ हुनुहुन्छ। पढिदिनुहोस् त, पढिदिनुहोस् त, येशू हाम्रो जेठो दाइ हुनुहुन्छ। उहाँको स्वभाव र हाम्रो स्वभाव एउटै हो। यसकारण भाइको ऋण दाइले तिरिदिनु भएको छ र आज हाम्रा अपराधहरू उहाँले बोकिदिनु भएको छ। यसकारण आज म तपाईँलाई बताउन चाहन्छु कि आज हामी पापको लागि मरेर हामी धार्मिकताको निम्ति जिउनुपर्छ। कलस्सी 1:15
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सृष्टिका ज्येष्ठ हुनुहुन्छ।
प्रतिरूप यस पृथ्वीकामा ज्येष्ठ हुनुहुन्छ। हो, येशू हाम्रो जेठो दाई हुनुहुन्छ। आमेन। आज हामीले अपराध गरेका थियौँ, हामीले पाप गरेका थियौँ, हामी आफै दण्डित हुनुपर्ने थियो, तर हाम्रो अपराध हाम्रो दाईले सिरोपर गरिदिनु भयो, हाम्रो दाईले लिइदिनु भयो, हाम्रो दाईले कबुल गरिदिनु भयो, हाम्रो दाईले सम्पूर्ण ज्याला चुकाइदिएर अब हामीले के गर्नुपर्छ? हामी पापको लेखी मरेर धार्मिकताको निम्ति जिउनुपर्छ। आमेन भन्नुहोस् त। अब मलाई बताउनुहोस् त, त्यो भाइ कसरी जियो, कसरी बाँच्यो होला त्यो भाइ जिन्दगीभरि? मलाई बताउनुहोस् कसरी बाँच्यो त्यो? अब जीवनमा जे कुरो असल छ, जे कुरा दाइले गरेको थियो, त्यो भाइले अब बाँकी रहल जीवन दाइकै डिजाइनमा जिउनु पर्यो। तपाईँलाई थाहा छ, हिजोको दिन गुड फ्राइडेमा म मर्नु पर्ने थियो। कतल त मैले गरेको हो, पाप त मैले गरेको हो, दोषी त म हो, तपाईँ हो। परमेश्वरको विरुद्धमा हामीले गल्ती गरेका हौँ, हामीले पाप गरेका हौँ। त्यो भाइ दाईको संरक्षणमा आउँदा दाईले स्वभाव मिल्ने भएको कारणले गर्दा, त्यो अनुहार मिल्ने भएको कारणले गर्दा, दाईले भाइलाई प्रेम गर्ने भएको कारणले गर्दा भाइको सम्पूर्ण अपराध दाईले लिइदिनु भयो। त्यस्तै हाम्रा प्रभु येशू ख्रीष्टले पनि तपाईँ र म भाइ भएका कारणले गर्दा, उहाँकै स्वभावमा तपाईँ र म भएको कारणले गर्दा उहाँले हाम्रो अधर्म आफूमा लिनुभयो। आमेन। र हाम्रो दोष उसमाथि लादियो र उहाँले हामीलाई छुटकारा गराउनु भयो। अब मलाई बताउनुहोस् त, त्यो भाइ जसरी बाँच्यो नि हामी पनि त्यसरी बाँच्नुपर्छ। आमेन भन्नुहोस् त। यदि तपाईँ र मैले गल्ती र पाप र अधर्ममा यदि अब हामीले जीवन जिउँदैछौँ भने शैतानले भन्नेछ, तिमीमा अझै दोष छ, गल्ती तिम्रो हो, तिम्रो कारणले येशूले बलिदान दिनुभएको होइन होइन। शैतानले तपाईँलाई मलाई प्रश्न गर्नेछ, संसारले तपाईँलाई मलाई प्रश्न गर्नेछ। मेरा प्रिय, आज तपाईँ र म संसारको लागि मरेर, पापको लागि मरेर धार्मिकताको निम्ति तपाईँ र म जिउनु पर्छ। अब त्यो भाइ जीवनभरि दाईको डिजाइनमा बाँच्यो, निर्दोष जीवन बाँच्यो, उसको आचरण बदलियो, उसको गल्तीहरू बदलिए र त्यो भाइ अब संसारमा कसैले पनि थाहा पाएन, किनकि अब ऊ भाइ होइन, ऊ चाहिँ दाई भएर जिउनु पर्ने थियो। दाईले प्रमिस गराएको थियो, त अब यदि बाँच्ने हो भने म जस्तै बाँच्नु, म जस्तै जिउनु। यो दृष्टान्तले तपाईँलाई मलाई होस खुलाउनु पर्छ। हाम्रा जेठो दाईले नि तपाईँलाई मलाई, तपाईँले मैले गरेको गल्ती र कामको सम्पूर्ण अपराध येशूले आफूमा लिनुभयो। हामीलाई उहाँले प्रेम गर्नुभएको कारणले गर्दा उहाँले हामीलाई क्षमा गरिदिनु भयो। र येशूले अब तपाईँलाई मलाई एउटै कुरा भन्नुहुन्छ, म जस्तै बाँच, म जस्तै बाँच। पापको लागि मरेर धार्मिकताको निम्ति अब तपाईँ र म जिउनु पर्छ। म फेरि दोहोऱ्याउँछु, एउटा क्रिस्चियन जीवन प्रभुमा आइसकेपछि जब एउटा व्यक्ति ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, आज्ञाकारिताको जीवन जिउँछ भने ऊ संसारको लागि मरेको हुनुपर्छ, पापको लागि यो व्यक्ति मरेको हुनुपर्छ। तपाईँ र मेरा प्रभु तपाईँ र मेरो पापको लागि मरिसक्नुभयो, तपाईँ र मेरो अपराधको लागि मरिसक्नुभयो भने अब येशू प्रभुले एउटै जिज्ञासा हामीलाई गर्नुहुन्छ, त्यो हो म जस्तै बाँच्नु, म जस्तै जिउनु। अब धार्मिकतामा तिमी जिउनु। मलाई पढिदिनुहोस् न, रोमी 6 अध्यायको 18 पद पढिदिनको लागि म अनुरोध गर्दछु।
रोमी 6:18 पद। आज हाम्रा दाई
पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौँ।
हो, हामी पापबाट मुक्त गराइएर अब हामी धार्मिकताका कमारा बनाइएका छौँ। वचनलाई बुझ्नुहोस् है, वचनलाई बुझ्नुहोस्। रोमी 6:18 बडो गजबसँग वचनले बताएको छ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताको कमारा भएका छौ। अब हामी पापको कमारा हो कि धार्मिकताको कमारा हो भन्नुहोस् त? हामी अब पापको कमारा होइनौँ, अब हामी पापको दासत्वमा छैनौँ। अब आजको वचनले तपाईँलाई के भन्छ, मलाई के भन्छ भने, म मेरो जेठो दाई जस्तै जिउनु पर्छ, म धार्मिकताको निम्ति जिउनु पर्छ। तपाईँ मेरो जेठो दाईले बलिदान दिइसक्नुभयो। आज पुलिसलाई थाहा छैन यो कुरा कि यो अपराध गरेको त भाइले थियो, तर उनीहरूको सम्पूर्ण कुरा मिल्ने भएको कारणले गर्दा प्रहरीलाई थाहा नदिकन भाइको केस दाइले लिएको छ। किनकि भाइले दाइलाई प्रेम गर्दैन थियो, तर दाइले भाइलाई प्रेम गर्थे। दाइ र भाइको स्वरूप मिल्थ्यो। हाम्रो येशूको र हाम्रो पनि स्वरूप मिल्छ। आमेन। हाम्रो पनि उहाँको स्वरूप मिल्छ। हामी उहाँबाट जन्मिएका हौँ भने आज हाम्रो सम्पूर्ण अपराधहरू हाम्रो दाजुले लिइदिनु भयो भने अब हामी पापको कमारा छैनौँ, अब हामी धार्मिकताको कमारा छौँ। र अब हामी पापको लागि जिउने होइन, अधर्मको लागि जिउने होइन, संसारको लागि जिउने होइन, अब हामी धार्मिकताको निम्ति जिउनुपर्छ। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, तपाईहरूमा पापको लेखी मर्नुपर्छ र धार्मिकताको निम्ति जिउनुपर्छ। कतिजनाले प्रश्न गर्नुहुन्छ, हामी अझै पापमै छौँ। होइन, हाम्रो पापको ज्याला येशूले तिरिसक्नु भएको छ। अब हामी पापको बन्धनभित्र छैनौँ, अब हामी धार्मिकतामा आइसकेका छौँ। यो धार्मिक बनाउने काम चाहिँ हाम्रो आफ्नो प्रयासले होइन, हाम्रो जेठो दाजुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हो। यसकारण अब हामी भाइ भएर जिउने समय छैन। धेरै भयो हामी भाइ भएर जिएको, अब हामी दाई भएर जिउनुपर्छ। अनि हाम्रो जेठो दाईको स्वभाव जस्तै हाम्रो जीवनमा स्वभावहरू विकसित हुनुपर्छ। बाइबलमा अर्को पनि एउटा खण्ड पढिदिनुहोस् त, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा तपाईँ पढ्नुभयो भने, दोस्रो कोरिन्थी 5:21 पढिदिनुहोस्
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
भनेर। ल हेर्नुहोस् त, वचनलाई बुझ्नुहोस् है। किनकि हामी उहाँमा, हामी येशूमा अथवा हामी परमेश्वरमा को धार्मिकतामा बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। येशूलाई हाम्रो खातिर, येशूले पापलाई चिन्नुहुन्न थियो, येशूले पापलाई जान्नुहुन्न, येशूले पापलाई चिन्नुहुन्न, तर पनि हामीलाई धार्मिकतामा स्थापित गर्नका लागि, साँचो परमेश्वरको धार्मिकतामा इस्टाब्लिस गर्नका लागि पापै नचिन्नु हुनेलाई हाम्रा खातिर परमेश्वरले येशूलाई पापी बनाउनु भयो। त्यो दाई आफ्नो भाइलाई बचाउनको लागि उसले सम्पूर्ण प्राण लुटाइदियो। आज संसारभरिका भाइहरू, पृथ्वीभरिका भाइहरू जो जो हुनुहुन्छ, ती सबैको लागि हाम्रा येशूले यति धेरै ठुलो प्रेम गर्नुभयो कि ती सम्पूर्ण भाइ बहिनीलाई उहाँले आफ्नो केस, उहाँ हामी सबैको केस येशूले आफैले बोकिदिनु भयो र उहाँले हामीलाई धार्मिकतामा स्थापित गर्नको लागि यो गर्नुभएको थियो। यसकारण आज कथाको यो दृष्टान्तको खासमा हामी चाहिँ भाइ हो, हामी बदमास हो, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, त्यो चौकी जानुपर्ने भाइ थियो, त्यो दण्ड पाउनुपर्ने भाइ थियो, मारिनुपर्ने हामी थियौँ, दण्डको भागी हामी थियौँ, तर पापै नचिन्नु हुनेलाई हाम्रा खातिर परमेश्वरले येशूलाई पाप बनाउनु भयो। हेर्नुहोस् त, त्यसकारण हामी अब पापको लागि मरेर हामी धार्मिकताको निम्ति जिउनुपर्छ। अब हामी पापको लागि बाँच्ने होइन, अब हामी धार्मिकताको लागि बाँच्ने हो। अब हामीले पाप कर्म गर्ने होइन, अब हामी धार्मिकतामा अगाडि बढ्ने हो। मण्डलीले यो वचन बुझ्न जरुरी छ। त्यो दाइले भाइलाई के प्रमिस गराएको थियो? तिमी म जस्तै बाँच्नु, म जस्तै जिउनु, नत्र संसारको मान्छेले थाहा पाउँछ कि तिमी नै बदमास हौ, तिमी नै कैदी हौ, तिमी नै दोषी हौ भन्ने संसारले थाहा पाउनेछ। कसैलाई पनि थाहा नदिन, तिमी ममा भएर, म जस्तै भएर तिमी बाँच्नुपर्छ। भाइले प्रतिज्ञा कबुल गरेको थियो, हुन्छ म तपाईँको स्वभाव भएर जिउनेछु, म तपाईँ दाइ भएर म जिउनेछु भनेर उसले प्रतिबद्धता गरेको थियो। यसकारण त्यो भाइ बाँचुन्जेल सधैँभरि अब धर्मी भएर जियो, धार्मिकतामा जियो, निर्दोषतामा जियो। दोषी भएर पनि उसलाई उसको मूल्य दाइले चुकाइदिएको कारणले गर्दा ऊ निर्दोष साबित भएर उसले खानुपर्ने कैदहरू मिना भएको छ। आज येशू प्रभुले पनि तपाईँ र मेरो निम्ति गर्नुभएको पापको छुटकाराको मिनाहा उहाँले गरिदिनु भएको छ। उहाँले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। हामीले एउटा खण्ड पढौँ त, यूहन्ना 15:13 पद। उहाँले किन आफ्नो प्राण चाहिँ कलवरीको क्रुसमा, किन हाम्रो जेठो दाइले हामीलाई हाम्रो निम्ति किन बलिदान दिनुभयो?
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
लागि आफ्ना मित्रहरूको लागि, आफ्ना भाइहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा अर्को ठुलो प्रेम संसारमा छैन रे। त्यसकारण यो दृष्टान्तमा दाइले भाइलाई औधी प्रेम गर्थ्यो र बाइबलको दृष्टान्तमा हामी हेर्छौँ भने येशूले हामीलाई औधी प्रेम गर्नुहुन्छ। यसकारण उहाँले आफैलाई हाम्रा खातिर दिनुभएको हो। यसकारण हामी धार्मिकतामा जिउनुपर्छ, हामी पापको लेखी मर्नुपर्छ, हामी संसारको लागि मर्नुपर्छ, हामी धार्मिकताको निम्ति जिउनुपर्छ। अब हामीले जिउने जीवन कस्तो छ हामीले विचार पुर्याउनुपर्छ। मेरा प्रिय, म तपाईँलाई उत्साह दिन्छु, यदि तपाईँको जीवनबाट पाप र गल्ती हुन थाले भने संसारको मान्छेलाई शङ्का हुन्छ, होइन निर्दोष दाई बलिदान चढाएको व्यर्थ भयो, यही नै दोषी रहेछ क्या हो, यसैले कतल पनि गर्यो, दाईलाई पनि मास्यो र आज फेरि यो पक्कै भाइ रहेछ भनेर थाहा पाउने उसले कहिल्यै पनि मौका दिएन। तपाईँले मैले जब धार्मिकतामा जीवन जिउँछौँ नि, येशू प्रभुले दिनुभएको बलिदानको अर्थ हुन्छ। तर तपाईँले मैले आफ्नो लापरवाहीको जीवन, आफ्नो मनोमानीको जीवन, पापपछि पाप, पापपछि पाप, पापपछि पापहरू जिउँदै गर्दै हिँड्छौँ भने हामीले येशूलाई बार बार क्रुसमा चढाइरहेका हुन्छौँ। हामीले बार बार येशू प्रभुलाई परीक्षामा डोराइरहेका हुन्छौँ र उहाँको बलिदानलाई व्यर्थ तुल्याइरहेका हुन्छौँ। हरेक पटकको पापले उहाँको बलिदानलाई तपाईँले चुनौती दिनुभएको हुन्छ, मैले चुनौती दिएको हुन्छु। तर तपाईँ र मैले धार्मिकतामा निर्दोष जीवन जियौँ भने दाईको बलिदान व्यर्थ हुँदैन। सुन्नु है, यदि तपाईँले मैले निर्दोष जीवन जिउन सकेनौँ र लापरवाहीको जीवन अझै पनि जियौँ भने येशू प्रभुको, हाम्रो जेठो दाईको बलिदान व्यर्थ हुन्छ। र जेलमा बसेर दाईले यसो भन्नेछ, व्यर्थमा मैले यसलाई, यसको बदला मैले बोकेछु, यसले खानुपर्ने दण्ड मैले बेकारमा खाएको छु भनेर हाम्रो दाईलाई के हुनेछ? आत्मग्लानि हुनेछ। तर यदि हामीले निर्दोष जीवन अब येशूलाई पाइसकेपछिबाट जब हामीले निर्दोष र धार्मिकतामा जब जीवन जिउँछौँ भने नि, येशूले आफूले दिनुभएको बलिदान व्यर्थ हुँदैन। तपाईँलाई थाहा छ, पुरानो करारमा हेर्नु हो भने 6 अध्यायमा आइपुग्दा जलप्रलय भएको छ। जलप्रलय किन गर्नु पर्यो? किन? किनकि मान्छेले परमेश्वरको आज्ञा तोडेर, परमेश्वरले गर्न नहुने भन्ने कुराहरू गरेर पृथ्वी उपद्रवले भरिएको थियो। यसकारण परमेश्वरलाई मान्छे बनाउनु भएकोमा अफसोस लाग्यो। सुन्नु है, 6 अध्याय आउन पाएको छैन, पृथ्वी जन्तु जनावरले भरिन पाएको छैन, पृथ्वीभरि आबादी गर्ने मान्छे भरिन पाएका छैनन्। तर यति धेरै मान्छे पापमा फसे।
र परमेश्वरले मान्छे बनाउनु भएकोमा उहाँलाई अफसोस लागेको छ र उहाँले भन्नुभएको छ, अब म सम्पूर्ण मानिस जातिलाई जलप्रलयद्वारा नष्ट गरिदिनेछु र नुहाको परिवारलाई म कृपा देखाउनेछु भनेर उहाँले सम्पूर्ण मान्छेलाई जलप्रलयद्वारा मारिदिनु भयो। मैले यहाँ जोड्न खोजेको कुरा के भन्नुहुन्छ भने नि, जब तपाईँले मैले पापी जीवन जिरहन्छौँ भने नि येशू प्रभुले दिनुभएको बलिदानमा उहाँलाई व्यर्थ लाग्नेछ। तर तपाईँ र म निर्दोष र धार्मिकतामा जीवन जिराख्यौँ भने नि स्वर्गबाट येशूले तपाईँलाई मलाई देख्दा ठिकै छ, मैले बलिदान दिएर ठिकै गरेछु, मैले यसको बदलामा क्रुसमा टाँगिएर मृत्युवरण गरेर कोर्राका चोट खाएर काँडाको बुलुस लगाएर खुट्टा र हात छेडेर गरेको सम्पूर्ण कष्ट, त्यो रगतका पसिना चाहिँ गेत्सेमनीमा बगेका ती रगतका पसिना धाराहरूबाट मलाई तिर्खा लाग्यो भनेर तिर्खाको विरुद्ध लडेको, हे पिता तपाईँले मलाई किन त्याग्नु भएको छ भन्ने त्यो सन्नाटा छाएको कुरा, आफ्नो प्राणमा शरीरमा घोचेका कुरा, ती थुकाई र पिटाई र चुटाई र गिल्ला गरिएका कुरा, सबै कुरा उहाँले बिर्सनुहुनेछ जब तपाईँ धार्मिकतामा हिँड्नुहुन्छ। आमेन भन्नुहोस् त। जब तपाईँ निर्दोष र धार्मिकतामा हिँड्नुहुन्छ, येशू प्रभुले दिनुभएको बलिदान व्यर्थ जाँदैन, व्यर्थ जाँदैन। तर अझै पनि हामीले आफ्नो जीवनमा लापरवाही, मनोमानी, आफ्नो खुसीको जीवन, वचन विरुद्ध, स्वर्ग विरुद्ध, आफ्नै विचार र आफ्नै डम्फुको तालले हामी आफ्नै डिजाइनले बाँच्छौँ भने येशू प्रभुले दिनुभएको बलिदानमा उहाँलाई अफसोस लाग्नेछ, उहाँलाई मनमा खिन्नता लाग्नेछ। अब तपाईँले मलाई भन्नुहोस् त, येशूलाई खिन्नता प्राप्त गर्न को तयार हुनुहुन्छ? येशूले दिनुभएको बलिदानमा व्यर्थ भयो भन्न दिन कसलाई इच्छा छ? कसैलाई पनि छैन। हामी कसैको पनि इच्छा छैन। तर कतिपटक हामीले येशू प्रभुलाई खिन्न बनाइरहेका हुन्छौँ। उहाँको इच्छा अनुसार जीवन जिउँदैनौँ, वचन अनुसार जीवन जिउँदैनौँ, आफ्नै डिजाइनबाट हामी हिँड्छौँ, सांसारिक तरिकाले हामी हिँड्छौँ, अनि येशूले आफ्नो बलिदानको व्यर्थ महसुस गर्नुहुनेछ। हामी एउटा भजन गाउँछौँ नि, पापीका लागि धर्मी जान मर्ने दिन फेरि कहिले नआओस्। भजन 610 नम्बरमा यो कुरा लेखिएको छ, 609 610 भजनमा हेर्नुभयो भने कस्तो मिठो कुरा छ। पापीका लागि धर्मी जन मर्ने, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्, पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। हेर्नुहोस् त, पापी मर्नु पर्ने मा धर्मी येशू मर्नुभयो। तर जब हामी धर्मी जीवन जिउँछौँ, हामीले त्यति बेला ख्रीष्टले दिएको बलिदानलाई हामीले आत्मसात गरिरहेका हुन्छौँ। तर जब हामीले सही तरिकाले जीवन जिउँदैनौँ, लापरवाहीको जीवन जिउँछौँ, तब ख्रीष्टको बलिदानलाई तपाईँले मैले व्यर्थ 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 बनाइरहेका हुन्छौँ। यो दृष्टान्तको भाइ दाई भयो। जीवनभरि उसले कहिले पनि गल्ती गरेन, उसले कसैलाई भन्ने मौका दिएन। आज तपाईँ र मैले पनि, तपाईँ र मेरो दाईले पनि, तपाईँ र मेरो स्वभावमा स्वरूपमा मिल्ने हाम्रो एउटा जेठो दाई हुनुहुन्छ, उहाँले तपाईँ र मेरो अपराध आफूले बोकिदिनु भयो र त्यो दाईको प्रमिस छ, अब उपरान्त पाप नगर, गल्ती नगर, अब तिमी म जस्तै बाँच, आज तिमी म जस्तै बाँच। त्यो दृष्टान्तको भाइ दाइ झैँ बाँच्यो र यो रियालिटीको येशूको जस्तै तपाईँ र मेरो जीवन बनोस्। आमेन। हामी पापको लागि मरेका छौँ, हामी धार्मिकताको लागि जिउनुपर्छ। अर्को पनि पद पढिदिनुहोस् न, रोमी 6 अध्यायकै 22 पद, कति मिठो छ
तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरको
भाइ।
र त्यसको अन्त चाहिँ अनन्त जीवन।
ल हेर्नुहोस्, कोरिन्थीको पत्रले, सरी रोमीको पत्रले हामीलाई प्रष्टसँग बाइबलमा बताउनु भएको छ कि तर अब तिमीहरू भन्ने ठाउँमा म भन्ने जोड्नुहोस्। रोमीको पत्र बुझ्न अलि गाह्रो छ, तर तपाईँले यसरी पढ्नुपर्छ, तर अब म पापबाट मुक्त भई परमेश्वरको कमारा भएको छु, अनि मैले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। हालेलुया! कति अद्भुत रहेछ। यसलाई सबै मिलेर एकचोटि हामी मिलाएर पढौँ न है, यसरी पढौँ न। त्यहाँ म तिमीहरू भन्ने ठाउँमा म भन्नु होला। यो तपाईँ सबैले हामी तीन भन्नेछौँ, हामी सबैजनाले सँगै पढ्नेछौँ है। 1 2 3 गो। तर अब म पापबाट मुक्त भई परमेश्वरको कमारा भएको छु, अनि मैले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। पवित्रीकरण हो, अनन्त जीवन हो। अब म पापबाट मुक्ति भएको छु भने अब म पवित्रीकरणको बाटोमा छु, निर्दोषताको बाटोमा छु, धार्मिकताको बाटोमा छु। पापको बाटो मैले छोडिसकेको छु। 427 नम्बर भजनले के भन्छ? म पापको बाटो छोड्दछु, यहाँ बस्ने मेरो छैन मन। हैन? म पापको बाटो छोड्दछु, यहाँ बस्ने मेरो मन छैन। अहिले त छ। धेरै उपद्रव भएपछि धार्मिक मान्छेले मलाई बोलाउनुहोस् भन्छ के, बुझ्नुभयो? साँचो धार्मिक मान्छेले पृथ्वीमा दुःख पायो भने मलाई छिटै बोलाउनुहोस् भन्छ। एलियाले के भन्थे? म छोडिदिनु, यो खोल्सा खोल्सीमा हिँड्न मलाई छोडिदिनुहोस् प्रभु, मलाई बोलाउनुहोस्। तर एलियालाई परमेश्वरले उत्तिखेर लान चाहनुहुन्थेन। धार्मिक मान्छेले पृथ्वीमा उपद्रवी भयो भने प्रभु मलाई बोलाउनुहोस् भन्छ। पावलले पनि त्यही भनेको थिए, प्रभु मलाई इच्छा तपाईँको राज्यमा छिट्टै आउने इच्छा छ, तर यत्रो जिम्मेवारी मैले पुरा गर्नुपर्छ। म पापको बाटो छोड्दछु। हामीले पापको बाटो छोडेका छौँ। हामीले धार्मिकताको बाटो, पवित्रीकरणको बाटोमा हामी छौँ। आज हाम्रो जीवन कस्तो छ? पवित्रीकरणको बाटोमा छौँ या संसारिक र पापको राज्यको बाटोमा छौँ? थियौँ एकपटक हामी कमारा दास थियौँ। मैले हिजो पनि गुड फ्राइडेको दिन भने 430 वर्षको दासत्वको दिन, निस्तार चाडको दिन बलिदान एक वर्षको थुमा मारेर त्यो देशबाट तिनीहरू दासत्वबाट बाहिर निक्लेका थिए। अगाडि बढ्ने बित्तिकै लाल समुद्रमा तिनीहरूको बप्तिस्मा भयो र त्यो दासत्वबाट निक्लिने बित्तिकै उनीहरूको बप्तिस्मा भयो र उनीहरूले स्वतन्त्र भएर परमेश्वरको अगुवाईमा अब जीवन जिउन थाले। तपाईँ र म पनि प्रभुमा आइसकेपछि पापको, संसारको दासमा थियौँ हामी, तर येशूले हिजोको दिन हाम्रो अपराध उहाँले कबुल गरिदिनु भयो र आफ्नो भाइको बदलामा आफै क्रुसमा चढ्नुभयो, किनकि हाम्रो दाइको र मेरो स्वरूप मिल्दछ। हामी उहाँको स्वरूपमा बनिएका छौँ, उहाँको प्रतिरूपमा हामी बनिएका छौँ। यसकारण दाइले हिजो हामीले वचनमा सुन्दै थियौँ हिब्रू 2:14 पदमा, छोराछोरीहरू भाइहरू रगतको दोषी भएको कारणले मृत्युमा सहभागी भएका हुनाले त्यही मृत्युलाई नष्ट गर्न येशू मृत्युकै बाटो भएर जानुपर्ने हो र मृत्युको खिल उहाँले तिर्नुभयो। किन येशू मर्नु भएको? किनकि मरेकोलाई मरेर नै जित्नुपर्छ। मृत्युको खिल मृत्युले नै चुकाउन सक्छ। यसकारण येशू छोराछोरी र भाइहरूको दोषलाई मेटाउनको निम्ति येशू कलवरीको क्रुसमा जानुभएको थियो। त्यसकारण आजबाट, इस्टर सन्डेबाट तपाईँले मैले एउटा कुरा के जान्नुपर्छ भने हामी पापको लागि मरेका छौँ, हामी संसारको लागि मरेका छौँ, हामी पवित्रीकरण र धार्मिकताको बाटोमा जिरहेका छौँ। त्यागेथे प्राण पहिरेर मुकुट, शिरमा कडाको, त्यागेथे प्राण पहिरे रामको शिरमा कडाको कसरी चुकाऊ प्रभुको ऋण, कलवरी क्यो डाँडाको। क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। कलवरीको कथालाई दोहोरिन नदिनुहोस्। बार बार क्रुसमा किला ठोकिन येशूलाई नपठाउनुहोस्। जब हामी गलत बाटो रोज्छौँ, हामीले ख्रीष्टको बलिदानलाई व्यर्थको तुल्याइरहेका हुन्छौँ। हल्का नलिनुहोस् यो कुरालाई, सामान्य नलिनुहोस् यो कुरालाई, किनकि हामी पवित्रीकरणको बाटोमा छौँ। हाम्रो मूल्य चुकाइएको छ। हामी अब धार्मिकताको संरक्षणमा छौँ, धार्मिकताको कमारामा छौँ। अर्को पनि एउटा पद पढिदिनुहोस् त मलाई, रोमी 6 अध्यायको 6 पद।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रा पापमय शरीर नाश होस्, अब उसो हामी पापका कमारा नहौँ।
टाँगियो। ल हेर्नुहोस् त, वचनले हामीलाई प्रष्टसँग बतायो, हामी अब पापको कमारा। हामी जान्दछौँ, म जान्दछु कि यसमा पनि तपाईँले मैले म हालेर पढ्नुपर्छ। ल म 3 भन्छु, तपाईँ हामी सबैले म भनेर पढौँ है त। हामी भन्ने ठाउँमा म राख्नु होला है त। 1 2 3। म जान्दछु कि मेरो पुरानो मनुष्य त येशूसँग क्रुसमा टाँगियो, ताकि मेरो पापमय शरीर नाश होस् र अब उसो म पापको कमारा हुँदिन। आमेन। पढ्न पनि जान्न पर्छ के अब उसो म पापको कमारा हुँदिन। यसले भन्न खोजेको कुरा यो हो। कति अद्भुत छ। तपाईँले त म हालेर पढ्नुपर्छ। म जान्दछु कि मेरो पुरानो मनुष्य येशूसँग क्रुसमा टाँगियो। हिजो हामीले प्रार्थना गर्दै थियौँ नि, तपाईँको जीवनमा कुनै बन्धनहरू छैन भने उहाँको बलिदानमा सँगै तपाईँले प्रार्थना गर्नुहोस् भनेर। हिजो बाइबल स्कुलबाट दुईजना विद्यार्थी आएका थिए। मैले त्यो बाइबल स्कुलमा पढाउँदै गर्दा, त्यो भाइको आँखामा हेर्दै गर्दा मैले उहाँलाई भन्थेँ, तपाईँले 10 वर्ष अगाडि डरलाग्दो पाप गर्नुभएको छ। यत्रो आँखाले हेर्दा भाइले मलाई त्यही पश्चातापको लागि आएको हिजो। अनि बाइबल स्कुलको पढ्नेहरू सबैजना वाक्क पर्न थाले। मैले भने, भाइ हो कि होइन, भन्नुहोस् हो कि होइन? अनि उसले स्वीकार्यो। मलाई भन्न मिल्छ? मिल्दैन सर भन्यो। अनि उसको जीवनमा बार बार सपना आउँदो रहेछ। ऊ भित्रबाट पीडित थियो। 3 भाइ छोरा छन् उसका। चर्चमा सेवा सङ्गति गर्ने लिडर जस्तो मान्छे हो, भन्न मिल्दैन भने। मैले भने, तपाईँ अझ अपराध बोकेर बसिरहनु भएको छ, कसरी पश्चाताप गर्ने? यस्तो डरलाग्दो पाप मैले गरेको छु, यस्तो टिचिङ बुझाइ सुनाइ केही पनि छैन। अनि मैले उहाँलाई भने, अब गुड फ्राइडेको दिन छ, तपाईँ आफ्नो चर्चमा जहाँसुकै जानुहोस् र आफ्ना भुल गल्ती र पाप चाहिँ त्यही दिन तपाईँले स्वीकार गर्नुहोस्। हुन त आजै स्वीकार गरे पनि तपाईँले क्षमा पाउनुहुन्छ। यो होइन गुड फ्राइडेको दिन आउनुपर्छ भन्ने गलत सिद्धान्तमा सिकाउन चाहन्न, तर 2-3 दिनमै नजिकै भएको कारणले गर्दा तपाईँले त्यो दिन येशू प्रभुको क्रुसमा टाँगिनु भएको दिन तपाईँले पनि यो अधर्म र पापलाई क्रुसमा टाँगिदिनुहोस्, मानिलिनुहोस् भनेर मैले उहाँलाई सल्लाह दिएपछि हुन्छ सर भन्नुभयो। अनि पढाएर त्यो दिन मैले 6 बजीसम्म पढाएको थिएँ।
6 बजे पढाएर मोटरसाइकलमा यसो गएको बाटैमा कुरेर बस्यो, बाहिर निक्लिएर त्यो भाइ अगाडिपट्टि गएर मोटरसाइकल रोकेर बस्यो। त्यो भाइ, सर मलाई अलिकति आशा पलाएर आएको छ, अब म पक्कै पनि मेरो गल्ती र पापहरू क्षमा हुन्छन् भन्ने मलाई लागेको छ। हुन्छ भाइ, जसरी हुन्छ, मलाई तपाईँको चर्चमा आउन दिनुहोस्, मलाई नरोकिदिनु होला, बाइबल स्कुलमा भनिदिनु होला, म तपाईँ कहाँ आउन चाहन्छु। मैले भने त्यस्तो बिन्तीलाई मैले कसरी अस्वीकार गर्ने, त्यस कारण welcome, आउनुहोस्, ठिकै छ भने। अनि एकजनाको बदलामा दुईजना आउँछु भने दुईजनाको बदलामा चारजना आएछन्। अनि उहाँले घर हेर्न खोज्नुभयो र सिधै मैले हिजो उहाँ बरघाट बोलाएँ र यहाँ हिजो मैले उनको लागि प्रार्थना गरेँ। रातिसम्म यहाँ मैले बाहिर सिकाउँदै थिएँ र त्यो भाइले भन्दै थिए, आज मेरो पापको क्षमा भएको छ, आज मेरो गल्ती र मेरो पाप चाहिँ आज क्रुसमा उहाँले किला ठोकेर रद्द गरिदिनु भयो। अब म स्वतन्त्र भएर बाँच्दैछु। अब मेरो 10 वर्ष अगाडिको मेरो भुल गल्ती अब मैले क्षमा पाएँ। अब म ढुक्क छु सर, अब म खुसी भएर जाँदैछु। अनि उसले एउटा प्रार्थना गरिरहेको रहेछ, मलाई एउटा राम्रो टिचर, मलाई राम्रो सिकाउने सर जुटाइदिनु भनेको रहेछ। अनि उसले भन्दैछ, त्यो राम्रो टिचर चाहिँ तपाईँ नै हो। उसले भन्दै थियो, मेरो सोमबार, बुधबार र शुक्रबार हुन्छ मेरो क्लासमा सबै घर गएका मान्छे खतरा घर आउँछन्, पढ्न आउँछन्, र अरू बेला चाहिँ के गर्छन्, घर जान्छन्, यता जान्छन्, उता जान्छन्। अनि मेरो क्लास भएको दिन उनीहरूले कहिले पनि छुटाउँदैन। मैले अहिले भन्न खोजेको कुरा, त्यो भाइको 10 वर्ष अगाडिको जुन प्रकारको गलत बुझाइ थियो अथवा उनको पापमा दलदलमा थियो, उनको पाप क्षमा कसरी माग्ने, कसरी हुने भन्ने कुराको अन्यलता थियो। तर येशूले त्यो भाइको पनि गल्ती र पापलाई चाहिँ के गरिसक्नु भएको थियो, क्षमा गरिसक्नु भएको थियो। यसकारण त्यो भाइको सम्पूर्ण गल्ती र पाप चाहिँ येशूमा छुटकारा भएर उहाँ हिजोबाट चाहिँ स्वतन्त्र बन्नुभयो। अब उहाँ त्यो दासमा, त्यो सपनाको दासमा, त्यो गल्तीको दासमा त्यो भाइ हुनुहुन्न, अब उहाँ धार्मिकतामा सर्नु भएको छ। आमेन। उहाँलाई लाग्छ अरे अब यो मलाई दण्ड खान्छु भन्दै सपनामा आउँदै डराउँदै उसको 10 वर्षको जीवन चाहिँ मरेतुल्य भयो अरे। त्यसरी सिकाउने मान्छे कोही पनि भेटिएनन् अरे। 10 वर्षसम्म ऊ पीडित भएर बाँच्यो त्यो भाइ। यस कारणले हामीलाई जान्न जरुरी छ। म आज तपाईँलाई सिकाउँदैछु, अब हामी धार्मिकताको क्षेत्रभित्र छौँ, संसार र पापको क्षेत्रमा हामी छैनौँ, हामी धार्मिकता र पवित्रताको क्षेत्रमा छौँ। यसकारण यो कुरा हामीले जान्नुपर्छ कि 6 अध्यायको 6 पदमा हामीले हेर्नु हो भने, म जान्दछु कि मेरो पुरानो मनुष्यता येशूसँग क्रुसमा टाँगियो ताकि मेरो पापमय शरीर नाश होस्। अब उसो म पापको कमारा हुँदिन, अब उसो म पापको कमारा होइन, म धार्मिकतामा छु, म पवित्रीकरणको बाटोमा छु। यो कुरा मण्डलीले जान्नु आवश्यक छ। म एउटा अन्तिम पद तपाईँलाई दिन जाँदैछु। तपाईँ योसँग धेरै नजिक हुनुहुन्छ, तपाईँलाई कण्ठ पनि होला राम्रो कुरा। हामी अब आफ्नो जीवनमा छैनौँ, हामी अब येशूको जीवनमा छौँ। गलाती 2:20 पदले भन्दछ, पढिदिनुहोस् त एकजनाले। पावलले अब के भन्दैछ? गलाती पढिदिनुहोस् 2:22-20।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
अब उपरान्त जिउने म होइन,
म होइन जिउने,
तर ख्रीष्ट ममा जिउनु।
ख्रीष्ट ममा जिउनुहुन्छ।
जुन जीवन शरीरमा म अहिले जिउँछु,
जुन जीवन शरीरमा म अहिले जिउँछु,
त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु,
येशूमा विश्वास गरेर जिउँछु,
जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो।
जसले मलाई प्रेम गर्नुभयो, ऊ मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। अब पावलका पापहरू मेटिए, अब पावलभित्र ख्रीष्ट बाँच्दै हुनुहुन्छ, पावलभित्र धार्मिकताले बाँच्दैछ, पावलभित्र पवित्रीकरण बाँच्दैछ। आज तपाईँ र मभित्र पनि पापको राज्य चल्दैन, अब धार्मिकताको राज्य, पवित्रीकरणको राज्यभित्र तपाईँ र म छौँ। आफैलाई एकदमै दोषी बनाएर पनि तपाईँ नबस्नुहोस्। तपाईँको जीवनबाट भुल गल्ती हुँदा तपाईँ पश्चाताप गर्नुपर्ने कुरामा नचुक्नुहोस्, तर तपाईँ पापको क्षेत्रमा हुनुहुन्न। संसारको मान्छे र तपाईँमा म एउटै फरक छ।
हेर्दा उनीहरूको रूप र हाम्रो एउटै देखिन्छ, तर त संसारका मान्छेहरू पापको कित्तामा छन्, हामी धार्मिकताको कित्तामा छौँ, हामी पवित्रीकरणको कित्तामा छौँ, हामी संसारीकरणको कित्तामा छैनौँ। हामीलाई परमेश्वरले धार्मिकतामा ज्योतिमा सार्नु भएको छ उहाँको बलिदानले। यसकारण हाम्रो जेठो दाईको बलिदानलाई हामीले व्यर्थ दिनु हुँदैन। जेठो दाईले गर्नुभएको सम्पूर्ण, उहाँले कलवरीको क्रुसमा खानुभएको सबै कुरा चाहिँ त्यो मेरो निम्ति थियो र यसकारण उहाँले सबै कुरा मेरो निम्ति बोकिदिनु भयो भने मेरो जेठो दाईको बलिदानलाई व्यर्थ जानु दिनु हुँदैन, व्यर्थ जानु दिनु हुँदैन। अब ख्रीष्टमा हामी धार्मिकतामा जिउनुपर्छ। म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु। म अझै एउटा खण्ड रोमी 6 अध्यायकै 11 पदलाई म अन्तिम पदको रूपमा लिन्छु। कतिलाई यो वचन बुझ्नको लागि गाह्रो पनि होला, तर मैले एकदमै गाउँले भाषाले यो कुरा बताएको छु। म 11 पदमा आफै पढ्छु, यो साह्रै मिठो छ। 11 पद तपाईँले आफै मनमा नै पढ्नुहोस् त, मनमा नै पढ्नुहोस्, मनमा नै पढ्नुहोस्। अहिले मैले भनेको वचनसँग मिल्छ कुरा? मिल्छ? रोमी 6 को 11 पद मिल्छ? हामी सबैजनाले एकचोटि म 3 भन्छु, हामी सबैजनाले पढ्ने हो। तिमीहरू भन्ने ठाउँमा हामीले के राख्ने हो? म भन्नुपर्छ। त्यसै गरी मैले पनि आफूलाई पापको लेखी मरेको तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको मान्दछु, ठान्दछु, चाहन्छु। खै ताली बजाएको भनेको भनाइ गर्नुपर्ने यो ताली चाहिँ प्रभुलाई है। हामीले पनि संसारको लागि पापको लागि मरेको ठान्नुपर्छ र ख्रीष्टमा जीवित र धार्मिकतामा भएको हामीले मान्नुपर्छ, मान्नुपर्छ हामीले, मान्नुपर्छ हामीले। त्यसकारण हामीले यसरी मान्यौँ भने हाम्रो जेठो दाईले दिनुभएको बलिदानमा कुनै गुन्जाइस र सिकायत रहने छैन। हामीलाई धार्मिकतामा सारेर पनि फेरि पापकै बाटो रोज्यौँ भने हामीले हाम्रो जेठो दाईलाई खिल्ली उडाइरहेका हुन्छौँ, जेठो दाईको बलिदानलाई हल्का लिएका हुन्छौँ, जेठो दाईले दिनुभएको बलिदानको खिसी गरिरहेका हुन्छौँ। हामीलाई यसो गर्नु राम्रो सुहाउँदैन, तर हामी पापको लागि मरेर, संसारको लागि मरेर हामी धार्मिकताको निम्ति, पवित्रीकरणको निम्ति भएको हामीले मान्नुपर्छ। म आजको यो वचनलाई यहीँ राख्दै यो वचनबाट सबैजनालाई उत्साह दिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।